सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। गत मङ्सिर 15 गतेबाट सुरु भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग सम्पन्न। समापन समारोहका अवसरमा काठमाडौँको दशरथ रङ्गशालामा विशेष कार्यक्रमको आयोजना। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सागलाई भव्य रूपमा सफल बनाउन सहयोग गर्नेहरूप्रति धन्यवाद ज्ञापन। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा भारत 174 स्वर्ण, 93 रजत, 45 काँस्य सहित पदक तालिकाको शीर्ष स्थानमा। नेपाल 51 स्वर्ण, 60 रजत, 95 काँस्य पदक सहित दोस्रो स्थानमा। श्रीलङ्का 40 स्वर्ण, 83 रजत, 128 काँस्य पदक सहित तेस्रो स्थानमा। पाकिस्तान 31 स्वर्ण, 41 रजत, 59 काँस्य पदक सहित चौथो स्थानमा। बङ्गलादेश 19 स्वर्ण, 32 रजत, 87 काँस्य पदक सहित पाँचौं स्थानमा। मालदिप्स 1 स्वर्ण, 4 काँस्य पदक सहित छैठौं स्थानमा रहँदा भुटान भने 7 रजत र 13 काँस्य सहित पदक अङ्क तालिकाको अन्तिममा। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा आगामी पुस 4 गते संघीय संसदको हिउँदे अधिवेशन आह्वान। सोमबार बसेको मन्त्री परिषदको बैठकले पुस 4 गते संघीय संसद अधिवेशन आह्वानका लागि राष्ट्रपतिलाई गरेको थियो सिफारिस। उपसभामुख शिवमाया तुम्बाहाम्फेले बैठकको अध्यक्षता गर्नुहुने। बैठक सञ्चालन भएसँगै नयाँ सभामुख चयन प्रक्रियाको लागि बाटो खुल्ने। विविध कार्यक्रम गरी 71औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस नेपालमा पनि मनाइयो। मुलुकमा अपराध र दण्डहीनता बढेको राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको भनाई। लोकतान्त्रिक संविधान जारी भएपछिको अवस्थामा पनि दण्डहीनतामा कमी नआएको शर्माको दावी। निर्वाचन सम्पन्न गरी जनताले चुनेका प्रतिनिधिहरू सत्तामा भए पनि निष्क्रिय रहनु दुःखद भएको शर्माको टिप्पणी। मिडिया काउन्सिल विधेयक र मानवाधिकार आयोगको संशोधित विधेयक ल्याउँदा सरकारले सम्बन्धित पक्षहरूसँग छलफल नै नगरेको भन्दै असन्तुष्टि व्यक्त। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर नेपाल मानव अधिकार सङ्गठनद्वारा राजधानीमा विरोध प्रदर्शन। मानव अधिकारका लागि जाग्न र उठ्न यो अभियानलाई सशक्त रूपमा अगाडि बढाउने उद्देश्यले 1 घण्टा प्रदर्शन र धरना गरिएको संगठनद्वारा जानकारी। द्वन्द्व पीडितका समस्या न्यायको भिख मागिरहेकी गङ्गामायाको अवस्थालाई मनन गर्दै अधिकार कर्मीहरू उठ्नुपर्नेमा संगठनको जोड। 6 बुँदे सहमति भएपछि आइतबारदेखि तनावग्रस्त बनेको बाँकेको कोहलपुरको जनजीवन सामान्य बन्दै। स्कुले छात्रालाई ट्रकले किचेपछि एकाएक तनावग्रस्त भएको कोहलपुरमा सद्भाव र्यालीको आयोजना। सद्भाव र्याली निकालिएपछि शिक्षण संस्था, बजार र यातायातका साधनहरू सञ्चालनमा आएको जानकारी। मंगलबार बिहानैबाट लामो तथा छोटो दूरीका सवारी साधन सञ्चालनमा आएको प्रहरीको भनाई। नेपाल विश्व मानव विकास सूचकाङ्कको मध्यम श्रेणीमा 189 देशमध्ये नेपाल 147औं स्थानमा रहेको प्रतिवेदन सार्वजनिक। युएनडिपीद्वारा सार्वजनिक मानव विकास प्रतिवेदन 2019 अनुसार नेपालको 2018का लागि 0.579को रेटिङ। समृद्धिसँगै समानताले स्थान पाउने प्रतिवेदन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। समानता ल्याउनका लागि आम्दानी बढाउनु पर्नेमा अर्थमन्त्री खतिवड़ाको जोड। सन् 1990देखि 2018सम्म नेपालको मानव विकास सूचकाङ्क औसतमा 0.52% बढेको प्रतिवेदनमा उल्लेख। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन विभिन्न 8 विधाका कार्यक्रम गरी सहयोग गर्ने नेपाली सेनाको प्रतिबद्धता। नेपाल भ्रमण वर्षका अवसरमा बहुराष्ट्रिय सैनिकबाट सगरमाथा आरोहण, संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्य सम्बन्धी दौड कार्यशाला र पदयात्रा गर्ने। मित्र राष्ट्रका सेना र परिवारलाई नेपाल आउने आकर्षित गर्न विविध कार्यक्रमहरू पनि सञ्चालन गर्ने सेनाको भनाई। काभ्रेको धुलीखेलबाट पनौतीसम्म पदयात्रा गर्ने गोर्खाको लिगलिग दौडलाई थप व्यवस्थित गर्ने जानकारी। जबरजस्ती करणीको आरोपमा प्रहरी नियन्त्रणमा रहेका सिद्धबाबा भनिने कृष्णदास गिरीले जमिन अतिक्रमण गरी भौतिक संरचना निर्माण गरेको खुलासा। गैरकानुनी रूपमा सुनसरी मोरङ सिँचाइ आयोजनाको चतरा स्थित नहर पश्चिम किनारको 13 बिघा जमिनमा नक्सा नै पास नगरी भौतिक संरचना निर्माण गरेको स्थानीयहरूको भनाई। एसियाली विकास ब्याङ्क एडिबी र नेपाल सरकारबीच विभिन्न 4 नयाँ परियोजना निर्माणका लागि ऋण सहयोग सम्बन्धी सम्झौता। 40 अर्ब 58 करोड रुपैयाँ बराबरको ऋणका लागि एडिबीसँग सम्झौता पत्रमा हस्ताक्षर।
पोखरा मुगलिङ सडकको स्तर उन्नति, बागमती नदी सुधार, साना किसानको आम्दानी बढाउन र खाद्य सुरक्षाका लागि 40 अर्ब 58 करोड रुपैयाँ बराबरको सम्झौता भएको सरकारको भनाई। ऋण सहयोग सम्बन्धी सम्झौतामा अर्थ सचिव राजन खनाल र एडिबीका देश निर्देशक मुख्तोर खामुद खानुपद्वारा हस्ताक्षर। कृषि विकास ब्याङ्कद्वारा शेयरधनीलाई 30% लाभांश दिने प्रस्ताव। ब्याङ्कले गत वर्षको मुनाफाबाट 6% बोनस सेयर र कर प्रयोजनका लागि समेत गरी 24% नगद लाभांश दिने निर्णय। प्रस्तावित लाभांश नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति पश्चात र आगामी साधारण सभाले अनुमोदन गरेपछि लगानीकर्तालाई वितरण गरिने। गत वर्षको मुनाफाबाट शेयरधनीलाई 12% नगद लाभांश दिने तारागाउँ रिजेन्सी होटलको घोषणा। लगातार सुधारको दिशामा रहेको नेप्से मंगलबार पनि 2.48 बिन्दुले बढेर 1151.36 बिन्दुमा। सेन्सिटिभ परिसूचक 0.33 बिन्दुले बढेर 253.50 अङ्कमा। 170 कम्पनीको 16,61,828 किता सेयर 50 करोड 3,28,915 रुपैयाँमा खरिद बिक्री। गत बुधबारदेखि घटेको सुनको भाउले पायो मंगलबार पनि निरन्तरता। मंगलबार सुनको भाउ तोलामा 200 रुपैयाँले घटेर छापावाल सुन प्रति तोला 70,800 रुपैयाँमा कारोबार। 2007 सालको क्रान्तिले समाजमा नयाँ जागरण ल्याएको पूर्व मन्त्री प्रदीप नेपालको भनाई। नेपालको प्रजातान्त्रिक आन्दोलनलाई अगाडि बढाउन रामप्रसाद राईको ठूलो योगदान रहेको भन्दै प्रशंसा। रामप्रसाद राईको खोजीमा राज्यबाट कुनै पहल नभएको प्रतिष्ठानकी अध्यक्ष तारादेवी राईको गुनासो। पाटन कलेज फर प्रोफेसनल स्टडिजको दीक्षान्तर कार्यक्रम सम्पन्न। 46 जना विद्यार्थीहरूको दीक्षान्तर कार्यक्रम सम्पन्न गरिएको पाटन कलेज फर प्रोफेसनल स्टडिजद्वारा जानकारी। सुनसरीको दुहबी नगरपालिकाद्वारा वाटर पार्क निर्माणका लागि लगानी जुटाउन छलफल सुरु। निर्माणको परिकल्पना गरिएको वाटर पार्कका लागि लगानीका लागि प्रदेश सरकार र उद्योगीसँग आग्रह। करिब 93 करोड 31 लाख 53 हजार रुपैयाँ लागत लाग्ने वाटर पार्क झन्डै 9 बिघा क्षेत्रफलमा निर्माण गरिने। दुहबी नगरपालिकाले ठूलो परियोजनालाई अघि बढाउने प्रस्ताव ल्याएको भन्दै प्रस्तावलाई सरकारले साथ दिने मुख्यमन्त्री शेरधन राईको प्रतिबद्धता। वाटर पार्क प्रदेश एकै प्रमुख पर्यटकीय पूर्वाधारका रूपमा विकास हुने अपेक्षा। इलाममा ग्रामीण पर्यटनको अवधारणा अनुरूप होमस्टे पर्यटनप्रति आकर्षण बढ्दो। गाउँको मौलिक परम्परा, रहनसहन र जीवनशैली बुझ्दै स्वदेशी मात्र नभई विदेशी पनि आउने गरेको स्थानीयको भनाई। फरक गाउँको फरक फरक परिवेश, खानपान, जीवनशैली बुझ्ने मौका होमस्टेमा मिल्ने सञ्चालकहरूको भनाई। पछिल्लो समय इलामका होमस्टेमा तेस्रो मुलुकका पर्यटक आउने क्रम बढेको जानकारी। रूपन्देहीको सैनामैना नगरपालिकामा जन्मेर विभिन्न परिस्थितिले घरबार विहीन भएका व्यक्तिहरूका लागि नमुना बस्ती बन्दै। सङ्घीय सरकारको तराई समृद्धि कार्यक्रम अन्तर्गत बनिरहेको नमुना बस्ती आगामी दशैंमा सकिने लक्ष्य। कुल 4 बिघा क्षेत्रफलमा रहेको नमुना बस्तीमा अहिलेसम्म 5 घर बनिसकेका छन् भने 5 घर बन्न बाँकी। विभिन्न प्रकोपबाट विस्थापित भएका केही घरबार विहीनहरूलाई नमुना बस्तीमा स्थानान्तरण गर्ने नगरपालिकाको योजना। सर्लाहीको विष्णु गाउँपालिका 2बाट नलकटुवा पेस्तोल एक थान र गोली 3 राउन्ड सहित भारतका सञ्जय सिंह पक्राउ। ज्यान मार्ने उद्योग मुद्दामा 9 वर्ष 11 महिना 8 दिन कैद ठहर भई फरार रहेका प्रतिवादी धादिङ नेत्रावती डबजोज गाउँपालिका 4 का बेगबहादुर तामाङ पक्राउ। कैलालीको गोदावरी नगरपालिका 10 को वनबाट बेवारिसी अवस्थामा रहेको भरुवा बन्दुक एक थान प्रहरीद्वारा बरामद। वीरगञ्ज महानगरपालिका 14बाट लागु औषध 11 किलो 800 ग्राम चरेसहित वीरगञ्जका रामबालक बैठा पक्राउ। सुर्खेतको भेरीगङ्गा नगरपालिका 2 का लोकबहादुर विशी जगती वनमा मृत अवस्थामा फेला। सर्लाहीमा 2666 नम्बरको ट्र्याक्टरले भारतीय नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सर्लाहीका सङ्गीता देवीको मृत्यु। रूपन्देहीमा लु 2 ख 1728 नम्बरको ट्रिपर दुर्घटना हुँदा राजकुमार यादवको मृत्यु। धनुषामा ज 2 त 311 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा ललन सदाको मृत्यु। बाँकेमा भे 7 प 2155 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा सुभाष कार्कीको मृत्यु। मकवानपुरमा ना 4 ख 7437 नम्बरको ट्रकले ना 51 प 218 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा सुरेन्द्र आले मगरको मृत्यु।
झापामा ना 5 ख 7660 नम्बरको ट्रक र को 39 प 754 नम्बरको मोटरसाइकल ठोकिँदा किशन शाहको मृत्यु। रामेछाप नगरपालिका 8मा ना 1 झ 1070 नम्बरको गाडी र बा 38 प 3948 नम्बरको मोटरसाइकल ठक्कर खाई दुर्घटना हुँदा सुशील तामाङको मृत्यु। काठमाडौँको चन्द्रगिरी नगरपालिका 10 सतुङगलका डम्बर बानियाको घरबाट नगद तथा सुनका गरगहना समेत गरी करिब 5,40,000 रुपियाँ बराबरको धनमाल चोरी। काठमाडौँ वसुन्धरा डेरा गरी बस्ने स्याङ्जाका इन्द्रबहादुर थापाको कोठाबाट नगद तथा सुनका गरगहना समेत गरी करिब 18,05,000 रुपियाँ बराबरको धनमाल चोरी। काठमाडौँ महानगरपालिका 27 को हरिमोहन जोशीको घरबाट करिब 3,50,000 रुपियाँ मूल्य बराबरको धनमाल चोरी। कञ्चनपुरको महाकाली नगरपालिका 4 को सृजना बचत तथा ऋण सहकारी संस्थाबाट नगद 3,76,138 रुपियाँ चोरी। तेह्रथुमको म्याङलुङ नगरपालिका 5 र 6 को 7वटा घरबाट करिब 3,03,735 रुपियाँ मूल्य बराबरको धनमाल चोरी। ओखलढुङ्गाको गम्बु शेर्पाको घरमा डेरा गरी बस्ने 85 वर्षीय लेक्सन शेर्पाको आगलागीमा परेर मृत्यु। अगेरा छेउमा आगो ताप्दै सुत्ने क्रममा अचानक शरीरमा आगो सल्कन गई गम्भीर घाइते भएका उनलाई उपचारका लागि लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीद्वारा जानकारी। बर्दियामा शालिग्राम थारूको कुखुराको खोरमा आगलागी हुँदा करिब 4 लाख रुपियाँ बराबरको धनमाल नष्ट। कास्कीमा मसिने खड्काको घरमा घरायसी विवादको कारण उनकै छोरा मिनबहादुर खड्काले मादक पदार्थ सेवन गरी आगजनी गर्दा घर पूर्ण रूपमा जलेर नष्ट। महोत्तरीमा शाह मिश्रको हेचरी एन्ड ब्रडिङ फर्ममा करेन्ट सर्ट भई आगलागी हुँदा करिब 93 लाख रुपियाँ बराबरको धनमाल नष्ट। सिराहामा राम अवतार यादव सहित 4 दाजुभाइको घरमा आगलागी हुँदा करिब 10 लाख रुपियाँ बराबरको धनमाल नष्ट। चेक गणतन्त्रमा बन्दुकधारीले अन्धाधुन्दा गोली चलाउँदा 6 जनाको ज्यान गयो। चेक गणतन्त्रको उत्तर पूर्वी सहर ओस्ट्राभामा रहेको अस्पतालमा बन्दुकधारीले अन्धाधुन्दा गोली चलाएको प्रहरीको भनाई। साग अन्तर्गत पुरुष फुटबलमा नेपाली पुरुष फुटबल टोलीले जित्यो स्वर्ण पदक। फाइनलमा भुटानलाई 2-1 गोल अन्तरले पराजित गर्दै जितेको हो स्वर्ण। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत 60 केजी तौल समूहको बक्सिङमा सनिल शाहीले जिते स्वर्ण पदक। बक्सिङ फाइनलमा भारतका वरिन्दर सिंहलाई हराएर सनिल शाहीले जितेका हुन् स्वर्ण। संघीय संसद सेवा दिवसका अवसरमा संसद सचिवालयका कर्मचारी र सांसदहरूबीच मैत्रीपूर्ण फुटबल सम्पन्न। दशरथ रङ्गशालामा आज भएको मैत्रीपूर्ण फुटबल खेलमा संसदका कर्मचारीको टिमले सांसदको टिमलाई 4-0 गोल अन्तरले गरेको हो पराजित। सांसदहरूको टिमको नेतृत्व राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले गर्नुभएको थियो भने कर्मचारीहरूको टिमको नेतृत्व संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराई हुनुहुन्थ्यो। वर्ल्ड एन्टी डोपिङ एजेन्सी वाडाले रुसी खेलकुदमाथि 4 वर्ष लगाए प्रतिबन्ध र प्रतिबन्धका बावजुद पनि रुसले युरो 2020 फुटबल प्रतियोगितामा भने भाग लिन पाउने। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।